दर्शकवृन्द, ओमानमा जारी एसिसी प्रिमियर कपमा आफ्नो तेस्रो खेलमा लगातार जित हात पार्दै नेपाली क्रिकेट टोली सेमी फाइनलमा प्रवेश गरेको छ। प्रतियोगिताको पहिलो खेलमा मलेसियामाथि रोमाञ्चक, दोस्रो खेलमा कतारमाथि शानदार जित निकाल्न सफल भएको नेपाली टोली तेस्रो खेलमा हङकङमाथि दमदार जित निकाल्दै एक खेल अगावै सेमी फाइनलमा प्रवेश गरेको हो। नेपाली टोलीको जितमा ब्याटिङ र बलिङ दुवै प्रदर्शन दमदार देखियो। नेपाली टोलीको फिल्डिङ प्रदर्शन पनि शानदार देखिएको छ। दर्शकवृन्द, यो भिडियोमा म हङकङमाथि जित निकालेर नेपाली टोली एसिसी प्रिमियर कपको सेमिफाइनल प्रवेश गर्ने क्रममा समग्र प्रदर्शन कस्तो रह्यो, हङकङ विरुद्ध कुन नेपाली खेलाडीको प्रदर्शन कस्तो रह्यो, यस विषयमा चर्चा गर्दैछु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। ओमानको अल इमिरात ग्राउन्ड नम्बर 1मा नेपाली टोलीले टस जित्दै हङकङलाई ब्याटिङको निम्तो दिएको थियो। यो खेल वर्षाले प्रभावित हुँदा 18 ओभरमा छोट्याइएको थियो। पहिले ब्याटिङ गरेको हङकङ 17.5 ओभरमा अल आउट भएर 113 रनमा समेटिएको थियो। जवाफमा नेपालले शानदार ब्याटिङ प्रदर्शन गर्दै लक्ष्य हासिल गर्न सफल भयो। नेपालको जितमा ओपनर ब्याट्सम्यान द्वय कुशल भुर्तेल र आसिफ शेखको प्रदर्शन निकै नै शानदार रह्यो। आसिफ र भुर्तेलले पहिलो विकेटका लागि 70 रनको साझेदारी गरेका थिए। उनीहरूले 5.3 ओभरमै 70 रनको आँकडा पार गरेका थिए। त्यसक्रममा भुर्तेलले 19 बलमा 32 रन बनाए। त्यसक्रममा उनको ब्याटबाट 3 चौका र 2 छक्का निस्कियो। उनले 168को स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए। यसअघिका दुई खेलमा भुर्तेलको ब्याट त्यति चलेको थिएन। पहिलो खेलमा मलेसिया विरुद्ध उनले कमजोर स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए। दोस्रो खेलमा कतार विरुद्ध पनि उनको स्ट्राइक रेट बलियो हुन सकेन। तेस्रो खेलमा भने हङकङ विरुद्ध भुर्तेलले आक्रामक ब्याटिङ गरे। उनले आफ्नो स्वभाव अनुसारको ब्याटिङ गरेका थिए। सुरुका 4-5 बल उनले टिकेर खेलेका थिए। त्यसपछि भने उनले मोमेन्टम प्राप्त गरे र शानदार प्रदर्शन गर्न सफल भए। भुर्तेललाई आफ्नो राम्रो सुरुवातलाई राम्रो अन्त्यमा परिणत गर्ने सुवर्ण अवसर पनि थियो, तर के गर्ने, उनी एलबीडब्ल्यू धरापमा परे र 32 रनमै आउट भए। भुर्तेलले यो खेलबाट मोमेन्टम प्राप्त गरेका छन्। आगामी खेलमा उनले यस्तै मोमेन्टम दोहोर्याउनु पर्ने देखिन्छ। यो खेलमा आसिफको प्रदर्शन झन दमदार देखियो। उनी यो प्रतियोगितामा राम्रो प्रदर्शन गर्न सफल भइरहेका छन्। उनी फर्ममा देखिन्छन्। पहिलो खेलमा मलेसिया विरुद्ध उनले कमजोर स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए, तर पनि उनले 32 रनको इनिङ खेलेका थिए। दोस्रो खेलमा कतार विरुद्ध पनि उनको स्ट्राइक रेट केही कमजोर देखियो, तर पनि उनी अर्धशतक बनाउन सफल भए। तेस्रो खेलमा भने उनले गजबको प्रदर्शन गरे। आलोचकहरूको मुख बन्द गराउने गरी उनले आक्रामक रूपमा सटहरू खेले। सटलाई आफ्नो ब्याटसम्म कनेक्ट गराउन पनि सफल भए। यो खेलमा आसिफले 222को स्ट्राइक रेटमा ब्याटिङ गरे। 18 बलको सामना गरेका आसिफ 40 रन बनाउन सफल भए। त्यसक्रममा उनको ब्याटबाट 3 चौका र 3 छक्का निस्कियो। आसिफको यो प्रदर्शनले पक्कै पनि उनको मनोबल उच्च हुनेछ। आसिफ यो प्रतियोगितामा रनहरू बनाइरहेका छन्। कुनै न कुनै रूपमा उनको रन नेपाली टोलीका लागि काम आइरहेको छ। आशा छ आसिफले आफ्नो यो राम्रो प्रदर्शनलाई यो प्रतियोगिताका आगामी खेलहरूमा पनि निरन्तरता दिनेछन्। नेपालका लागि कप्तान रोहित पौडेल र सन्दीप जोराको प्रदर्शन पनि राम्रो रह्यो। कुशल भुर्तेल र आसिफ शेखले 70 रनको साझेदारी गरेपछि पहिलो विकेटका रूपमा भुर्तेल आउट भए। तेस्रो नम्बरमा ब्याटिङ गर्न आएका पौडेलले आफ्नो मोमेन्टमलाई जारी राखे। यो खेलमा कप्तान रोहितले 20 बलमा 25 रन बनाए। उनले 125को स्ट्राइक रेटमा ब्याटिङ गरे। उनको ब्याटबाट 3 चौका निस्कियो। त्यसैगरी जोराले 17 बलमा 19 रन बनाए। उनले 1 चौका र 1 छक्का प्रहार गरे। उनले 111को स्ट्राइक रेटमा ब्याटिङ गरे। नेपाली टोली यो खेलमा 8 विकेटको शानदार जित निकाल्न सफल भएको हो। नेपाली टोलीको जितमा कुशल भुर्तेल, आसिफ शेख, रोहित पौडेल र सन्दीप जोराले शानदार ब्याटिङ गर्न सफल भए। समग्रमा भन्नुपर्दा यो खेलमा नेपाली टोलीको ब्याटिङ प्रदर्शन निकै नै आक्रामक रह्यो। यो खेलमा नेपाली टोलीका आक्रामक ब्याट्सम्यान द्वय दिपेन्द्र सिंह ऐरी र कुशल मल्लको ब्याटिङ मौका नै आएन।
नेपाली ब्याट्सम्यानहरूले हङकङका बलरहरूमाथि निकै नै चढेर ब्याटिङ गरेका थिए। हङकङका बलरहरूलाई दबावमा राख्न सफल भएका थिए। हङकङका बलरहरू भने नेपाली ब्याट्सम्यानमाथि पूर्ण रूपमा दबाव बनाउन असफल रहे। उनीहरू नेपाली ब्याट्सम्यानहरू विरुद्ध निरीह रहेका थिए। यो त भयो नेपालको ब्याटिङ प्रदर्शन र ब्याट्सम्यानहरूको चर्चा। भिडियोमा अब नेपाली टोलीको बलिङ प्रदर्शन र बलरहरूको बारेमा चर्चा गरौँ। नेपाली टोलीको जितका लागि जति राम्रो प्रदर्शन ब्याट्सम्यानहरूले गरे, त्योभन्दा पनि राम्रो प्रदर्शन बलरहरूले गरे। जारी एसिसी प्रिमियर कपका अघिल्ला दुई खेलभन्दा यो खेलमा नेपालको बलिङ प्रदर्शन निकै नै शानदार रह्यो। यो खेलमा नेपाली बलरहरूले पावर प्लेमै विकेट लिएर हङकङका ब्याट्सम्यानहरूलाई निकै दबावमा राखेका थिए, जसका कारण हङकङ नेपाली टोलीमाथि दबाव बनाएर ब्याटिङ गर्न पूर्ण रूपमा असफल भयो र अल आउट भयो। नेपाली टोलीका लागि यो खेलमा करण केसीले पुनरागमन गरेका थिए। मलेसिया विरुद्धको खेलमा निकै महँगो बलिङ गरेपछि उनले दोस्रो खेलमा कतार विरुद्ध विश्राम पाएका थिए, तर हङकङ विरुद्धको तेस्रो खेलमा भने उनले प्लेइङ 11मा मौका पाए र नेपाली टोलीलाई शानदार सुरुवात दिलाउन सफल भए। करणले पहिलो ओपनर बलरका रूपमा नेपाली बलिङ आक्रमणको सुरुवात गरेका थिए। उनले 4 ओभर बलिङ गरे, त्यस क्रममा 24 रन दिएर 1 विकेट लिए। उनले 6 को इकोनोमी रेटमा बलिङ गरेका थिए। करणले हङकङका ओपनर ब्याट्सम्यान मार्टिन कोट्जेको विकेट लिँदै हङकङको विकेट लिने सिलसिलाको सुरुवात गरेका थिए। हङकङका ब्याट्सम्यानहरू विरुद्ध करणले निकै नै राम्रो लाइन र लेन्थमा बलिङ गरेका थिए। उनको बलले स्विङ पनि भेट्टाइरहेको थियो र सही टप्पा पनि भेट्टाइरहेको थियो, जसका कारण उनको बलिङ स्पेल शानदार हुन सक्यो। करणले आगामी खेलहरूमा पनि नेपाली टोलीका लागि शानदार प्रदर्शन गर्नुपर्नेछ, किनकि करण नेपाली टोलीका लागि अहिलेको स्क्वाडमा टी20 तर्फ सबैभन्दा बढी विकेट लिने बलर हुन्। करण पछिल्लो समय शानदार फर्ममा पनि छन्। घरेलु मैदानमा आयरल्यान्ड ओल्ड्ससँग भएको टी20 सिरिजदेखि भारतको गुजरातमा भएको गुजरात, नेपाल र बरोडा सम्मिलित त्रिकोणात्मक टी20 सिरिजसम्ममा उनको प्रदर्शन राम्रो भएको थियो। ती प्रतियोगिताहरूमा करणले लगातार विकेट लिएका थिए। जारी एसिसी प्रिमियर कपको पहिलो खेलमा मलेसिया विरुद्ध उनी महँगो साबित भएका थिए। दोस्रो खेलमा कतार विरुद्ध उनले प्लेइङ 11मा मौका नै पाएनन्। नेपाली टिम म्यानेजमेन्टले उनको सट्टामा विवेक कुमार यादवलाई प्लेइङ 11मा मौका दियो। तर तेस्रो खेलमा हङकङ विरुद्ध भने नेपाली टोलीले फेरि उनलाई प्लेइङ 11मा बोलायो र करणले आफ्नो शानदार प्रदर्शनको बलमा राम्रो प्रदर्शन गर्दै नेपाली टोलीको जितको आधार तय गरेका हुन्। यो प्रतियोगिताका अघिल्ला खेलहरूमा फास्ट बलरहरू विकेट लिन असफल भएपछि कप्तान रोहित कुमार पौडेलले दोस्रो विकल्प सोच्नु परेको थियो र चाँडै स्पिनरलाई अट्याकमा ल्याउनु परेको थियो। तर यो खेलमा भने करण केसी पावर प्लेमा विकेट लिन सफल भएपछि नेपाली टोली पावर प्लेमै राम्रो प्रदर्शन गर्न सफल भयो। करणले पावर प्लेमै विकेट लिँदा त्यसपछिका बलरहरूलाई पनि हङकङका ब्याट्सम्यानहरूमाथि हाबी हुन निकै नै सहज भयो। हङकङ विरुद्ध बलिङमा सबैभन्दा शानदार प्रदर्शन ललित राजवंशीको रह्यो। उनी एसिसी प्रिमियर कपको यो सिजनमा नेपाली टोलीको पहिलो रोजाइको स्पिनरका रूपमा खेलिरहेका छन् र उनले नेपाली टिम म्यानेजमेन्टले आफूमाथि देखाएको विश्वासमाथि खरो उत्रेर राम्रो प्रदर्शन गर्दै आएका छन्। यो प्रतियोगिताको पहिलो खेलमा मलेसिया विरुद्ध ललितले किफायती बलिङ गरेका थिए, तर विकेट लिन सकेनन्। दोस्रो खेलमा कतार विरुद्ध उनले शानदार बलिङ गरेका थिए, विकेट पनि लिएका थिए र तेस्रो खेलमा हङकङ विरुद्ध पनि उनले किफायती बलिङ सँगसँगै विकेट पनि लिए। 4 ओभर बलिङ गरेका ललितले एक त मेडन नै फाले, 14 रन दिएर 2 विकेट लिए। समग्रमा उनले 3.50 को इकोनोमी रेटमा बलिङ गरेका थिए। उनले सही लाइन र लेन्थमा बलिङ गर्दा हङकङका ब्याट्सम्यानहरूलाई रन जोड्न मुस्किल परेको थियो। ललितले हङकङका ब्याट्सम्यानहरूमाथि निकै नै दबाव बनाएर बलिङ गरेका थिए। आगामी खेलहरूमा पनि ललितले यस्तै प्रदर्शन गरेको खण्डमा अवश्य पनि नेपाली टोलीका लागि फाइदाजनक हुनेछ। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले पनि शानदार बलिङ गरे। यो प्रतियोगितामा उनी शानदार फर्ममा छन्। उनले पहिलो, दोस्रो र तेस्रो खेलमा लगातार विकेट लिन सफल भए। कप्तान रोहित पौडेलले उनलाई अन्तिम ओभरमा मात्र बलिङको मौका दिएका थिए, तर पनि उनले 5 बल बलिङ गर्दै 6 रन दिएर 2 विकेट लिए। दिपेन्द्र पछिल्लो समय बलिङ, ब्याटिङ र शानदार फर्ममा छन्। उनले शानदार रनआउट गर्दै आफू फिल्डिङमा पनि कति चुस्त छु भनेर देखाएका छन्। नेपालका लागि अविनाश बोहराले पनि शानदार बलिङ गरे। उनी नेपाली टोलीको डेथ ओभर स्पेलिस्ट र योर्कर किङका रूपमा चिनिन्छन्। उनले 4 ओभर बलिङ गरेर 29 रन दिँदै 3 विकेट लिए। उनले पनि सही लाइन र लेन्थमा बलिङ गरेका थिए। नेपालका लागि सोमपाल कामीले भने विकेट लिन सकेनन्। उनले 3 ओभर बलिङ गरेर 23 रन दिए। उनले समग्रमा 7.66 को इकोनोमी रेटमा बलिङ गरेका थिए। गुलसन झाले 2 ओभर बलिङ गरे। उनले 15 रन दिए। उनले 7.50 को इकोनोमी रेटमा बलिङ गरे, विकेट लिन सकेनन्। समग्रमा भन्नुपर्दा यो खेलमा नेपाली टोलीले शानदार बलिङ गर्यो। वर्षाले प्रभावित गरेको यो खेलमा नेपाली बलरहरूले शानदार जादु देखाए। यो प्रतियोगितामा लगातार तेस्रो जित हात पार्न सफल भएको नेपाली टोली ग्रुप ए को पहिलो टोलीका रूपमा सेमिफाइनल प्रवेश गरेको छ। यो प्रतियोगिताको उपाधि जितेर नेपाली टोली लगातार दोस्रो पटक एसिया कप खेल्ने लक्ष्यमा छ। त्यसका लागि नेपाली टोली शानदार फर्ममा पनि देखिन्छ। नेपाली खेलाडीहरूको मनोबल पनि उच्च देखिन्छ। नेपाली टोली कुनै एक खेलाडीमा मात्र निर्भर नभएको तथ्य यो खेलबाट फेला परेको छ, किनकि नेपाली टोलीका लागि हरेक खेलमा नयाँ नयाँ म्याच विनरहरू आइरहेका छन्। समग्रमा भन्नुपर्दा नेपाली खेलाडीहरू आफ्नो गल्तीलाई सुधार्न माहिर छन्। पछिल्लो खेलमा देखिएका कमजोरीहरू सुधार्दै नेपाली खेलाडीहरूले दोस्रो खेलमा त्यही कमजोरी दोहोर्याएको देखिएको छैन, जसका कारण पनि नेपाली टोली यो प्रतियोगिताको उपाधिको बलियो दावेदारका रूपमा देखिएको छ। नेपाली टोलीले अब यो प्रतियोगितामा समूह चरणको अन्तिम खेल खेल्न बाँकी छ। समूह चरणको अन्तिम खेलमा नेपाली टोलीले साउदी अरेबियासँग खेल्नेछ। साउदी अरेबिया पनि यो प्रतियोगितामा राम्रो फर्ममा देखिन्छ। साउदी अरेबियाले हङकङ जस्तो बलियो टोलीलाई पनि पराजित गरिसकेको छ।